हामीलाई सबैभन्दा अहिले बढी आवश्यकता भनेको पवित्र आत्माले भरिनु हो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई शक्ति दिने परमेश्वर, उहाँ हामीलाई बलियो बनाउने परमेश्वर, हामीलाई सिकाउने परमेश्वर, खुबी दिने परमेश्वर। तपाईँ र म होली गोस्ट ग्याङ भएर हिँडेको क्या, जस्तो अहिले सबै भर्यौँ भने नि हाम्रो जीवन, परिवार, हाम्रो टोल फरक हुन्छ, किनभने हाम्रो प्रार्थनाले एकदमै सकारात्मक प्रभाव पारिराखेको हुन्छ। आत्माको भरिपूरी अहिलेको सबैभन्दा बढी आवश्यकता हो। आत्माले भरिएनौ भने जिन्दगी जिउन, बुद्धि पाउन, धन पाउन, खुबी पाउन धेरै गाह्रो हुन्छ। आजको वचनको शीर्षक हो पवित्र आत्मासँगको संगति,भरिपूरि र सहायता। येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। यूहन्ना 14:18 त्यही भन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन। त्यो भनेको के हो भने सहाराविहीन बनाउने छैन, सहायता नगर्ने मान्छे, दुखी मान्छे, पीडित मान्छे बनाउने छैन। तिमीहरूलाई मैले चाहिँ एकदमै सहारा दिनलाई आउनेछु, सहायता गर्नलाई आउनेछु, तिमीहरूलाई बलियो बनाउनलाई आउनेछु, तिमीहरूलाई जुटाउनलाई आउनेछु, तिमीहरूलाई निको पार्नलाई आउनेछु, तिमीहरूलाई सिकाउन र बाटो देखाउन म आउनेछु उहाँले भन्नुभयो। अनि उहाँ फेरि आउने भन्दा खोजेको उहाँले पवित्र आत्माद्वारा अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यसकारणले परमेश्वर तपाईँ र म कोही पनि एक्लो भएको, दुखी भएको, पवित्र आत्माले नभरिएर सहारा विहीन भएको, पीडित भएको चाहनुहुन्न। त्यही भएर पवित्र आत्मासँगको घनिष्ठता तपाईँ र मलाई आवश्यकता हो। रोमीको पुस्तक 8:9 भन्छ, जोसँग पवित्र आत्मा छैन त्यो स्वर्गको होइन, परमेश्वरको मान्छे होइन। सबैले भन्नुहोस् त, पवित्र आत्मा नभएको मान्छे परमेश्वरको मान्छे होइन। त्यसकारणले हामीलाई सबैभन्दा अहिले बढी आवश्यकता भनेको पवित्र आत्माले भरिनु हो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई शक्ति दिने परमेश्वर, उहाँ हामीलाई बलियो बनाउने परमेश्वर, हामीलाई सिकाउने परमेश्वर, खुबी दिने परमेश्वर। तपाईँ र म होली गोस्ट ग्याङ भएर हिँडेको क्या, जस्तो अहिले सबै भर्यौँ भने नि हाम्रो जीवन, परिवार, हाम्रो टोल फरक हुन्छ, किनभने हाम्रो प्रार्थनाले एकदमै सकारात्मक प्रभाव पारिराखेको हुन्छ। आत्माको भरिपूरी अहिलेको सबैभन्दा बढी आवश्यकता हो। वचन त सबैको हातमा छ, तर आत्माको भरिपूरीमा वचन पढ्नु भने वचन जिउँदो हुन्छ, नत्र त्यत्तिकै कागज भई पुर्याउँछ। ए जति पढे पनि बुझ्दैन भन्नुको कारण आत्माको भरिपूरी नभएर हो। अशान्ति छ, आत्माको भरिपूरी नभएर अशान्ति भयो। आत्मा, पवित्र आत्मासँग तपाईँ र म सङ्गति हुनु जरुरी छ। त्यही भएर दोस्रो कोरिन्थी 13:14 भन्छ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति, अनि यो चाहिँ फेलोसिप, संगति होस् भन्छ। त्यस कारणले अहिले हामीलाई सहायता गर्नलाई पवित्र आत्मा हुनुहुन्छ। पिताको अहिले सिंहासनमा स्वर्गमा हुनुहुन्छ, पिताको दाहिनेपट्टि फेरि येशू ख्रीष्ट हुनुहुन्छ फिजिकल्ली। तर अहिले हामीसँग परमेश्वरको आत्मा अथवा येशूको आत्मा परमेश्वरै हुनुहुन्छ, तर उहाँ व्यक्ति पवित्र आत्मा हामीसँग हुनुहुन्छ। त्यसकारणले उहाँ हामीलाई खटाइएको छ, उहाँ हाम्रो जीवनमा पठाइएको छ। त्यसकारण तपाईँ र म पवित्र आत्मासँग घनिष्ठ हुनु जरुरी छ। नदेखे पनि उहाँलाई सिधै भन्नु जरुरी छ, पवित्र आत्मा म कसो गरौँ, एकछिन भन्नुहोस् त। उहाँले बाटो देखाउनुहुन्छ, आइडिया देखाउनुहुन्छ। जीवनमा हार खानु भएको छ, जीवनमा बाटो पाउनु भएको छैन, के गर्ने होला, यो गर्ने कि त्यो गर्ने, त्यहाँ जाने कि यहाँ जाने, यहाँ बस्ने कि विदेश जाने, यहाँ गरौँ यसो गरौँ, कन्फ्युज छ भने आत्मासँग सोध्नुहोस् है। अनि उहाँले तपाईँलाई बताउनुहुन्छ। तपाईँको जीवनमा चाहिँ एकदम आशिषित बनाउनलाई, उन्नतिमय बनाउनलाई, सिपालु बनाउनलाई, शक्तिशाली बनाउनलाई, र मण्डलीलाई चाहिँ बृहत बनाउनलाई, संसार हाँक्ने मण्डली बनाउनलाई हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ। त्यस कारणले आत्मासँगको घनिष्ठता धेरै महत्त्वपूर्ण छ। यूहन्नाको पुस्तक 14:16 भन्छ, के भन्छ म पढिदिन्छु ल। र म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। वाह, छोड्ने आउने जाने हुँदैन, बसेपछि बस्यो बस्यो। र यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, किनभने संसार त देख्ने कुराको पछि छ, हामी विश्वासीहरू नदेख्ने कुराको पछि छौँ। अनि तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास बस्नुहुनेछ र उहाँ तिमीहरूमा रहनुहुनेछ। भनेपछि अर्को सल्लाहकार भनेको छ। अनि सल्लाहकार भन्दाखेरि मैले अलिकति यसलाई सल्लाहकार भनेको के हो त भने सल्लाह दिने, बाटो देखाउने, सहायता गर्ने है। अर्को भाषामा यो एम्प्लिफायर बाइबलले भन्छ he is our advocate, उहाँ हाम्रो वकिल पनि हुनुहुन्छ, हाम्रो पक्षमा कसैसँग बोलिदिने, पितासँग बोलिदिने, अनि हामीलाई बलियो बनाउने, हाम्रो साथ रहने, अनि हाम्रो सहयोगी, अनि हामीलाई सल्लाह दिने। तपाईँलाई कोही मान्छेको सल्लाह त जीवनमा चाहिन्छ, तर अझ हामी बढी पवित्र आत्मासँग सल्लाह लिउँ। एकछिन शान्त भएर सोध्ने बानी गरौँ, पवित्र आत्मा यो कुरो मेरो योजना छ, यो मेरो हो कि तपाईँको हो, म कन्फ्युज छु, मलाई सिकाउनुहोस् ल भनेर अन्य भाषा बोल्दै हामी चाहिँ सहायता र फेलोसिप, उहाँसँग कुरा गर्ने बानी बनाउनुपर्छ। मैले यहाँ महसुस गर्दैछु कतिजना निको हुनुहुन्छ ल, अहिले पछि भन्नुपर्छ, कतिजनाको चङ्गाइ पनि बग्दैछ घर शरीरभित्र। अब सुन्नुहोस् है, एकदम परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ यति बेला, पवित्र आत्मा एकदम खुसी हुनुभएको छ। अब सुन्नुहोस्, पवित्र आत्मा तपाईँलाई सहयोगी, सल्लाहकार, बलियो बनाउने, शक्तिशाली बनाउने, विजेता बनाउने, अनि तपाईँ र मलाई एक महिमादेखि अर्को महिमामा बनाउँदै येशूको रूपसँग पुर्याउने र तपाईँलाई भयङ्कर सहायता गर्ने, अनि त्यो पवित्र आत्मा चाहिँ पिताले पठाउनु भएको छ। आमेन। अनि पठाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यही खण्डलाई हामीले अर्को ठाउँमा 16 अध्यायमा जानुभयो भने 16:13-15 हेऱ्यौँ भने त्यहाँ पनि यसो लेख्छ, उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले सत्यतामा डोर्याउनुहुनेछ, उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ, हुन आउने कुरा तिमीहरूलाई घोषणा गर्नुहुनेछ। आत्माले भरिएको मान्छे अगमवक्तै नभए पनि अगमबाणी बोल्न सक्छ। आत्माले भरिएको व्यक्ति खतरा दान वरदान केही नभए पनि अन्य भाषा अगमबाणी त नर्मल हुन्छ। आमेन। अनि परमेश्वर स्वयं तपाईँ र मसँग बोल्नुहुन्छ र उहाँ चाहिँ डाइरेक्ट सहायता गर्नलाई हामीसँग हुनुहुन्छ। अनि यहाँ भन्छ उहाँ आफ्नो तर्फबाट बोल्नुहुन्छ, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, हुन आउने कुरा बताउनुहुनेछ। 16:14 भन्छ उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसकारण मैले भने जे मेरो हो त्यो मबाट आत्माले लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अब सुन्नुहोस्, जे जति परमेश्वर पिताका हुन् ती सब येशूका हुन्, जे जति येशूका हुन् आत्माले अहिले तपाईँ र मेरो बनाउनतिर आत्माको काम अर्को थियो। सबैले भन्नुहोस् त, जे जति पिताका हुन् ती सब येशूका हुन्, जे जति येशूका हुन् ती सब हाम्रा हुन्। त्यसकारण हामी साधारण व्यक्ति होइनौँ। पवित्र आत्माको अर्को काम, तपाईँ साधारण व्यक्ति होइन, तपाईँ परमेश्वरको सन्तान, उत्तराधिकारी, सबै आशिष पाउन योग्य, प्रशस्तताको जीवन पाउन योग्य, परमेश्वरलाई महिमा दिन योग्य, शैतानको राज्य नष्ट गर्न योग्य, शक्तिशाली, बलियो, आशिषित व्यक्ति हो भनेर तपाईँलाई पटक पटक भन्नको लागि उहाँ हुनुहुन्छ। ओए, चिन्ता नमान, नडराऊ, बलियो हौ, तिमीहरू सामान्य मान्छे होइनौ, तिमीहरू अन्धकारबाट ज्योतिमा सरिसक्यौ, नरकबाट स्वर्गमा आइसक्यौ, अनन्त जीवन पाइसक्यौ, पापी थियौ धर्मी भइसक्यौ भनेर तपाईँलाई याद दिलाउनु हुनेछ। हामीले याद गर्नुपर्छ, म परमेश्वरको सन्तान हुँ, म उत्तराधिकारी हुँ। रोमी 8:16-17 भन्छ हामी परमेश्वरका उत्तराधिकारी, येशूसँग साझे उत्तराधिकारी हौँ। त्यो भने के हो? जे येशूको त्यो हाम्रो हो। सबैले भन्नु, जे येशूको हो त्यो हाम्रो पनि हो। त्यो भने के हो? येशूको के हो? उहाँ त स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ, हामी स्वर्ग पृथ्वीका सहमालिक हौँ, हामी सन्तान हौँ, उत्तराधिकारी हौँ, हाम्रो पनि पुरा हक अधिकार शक्ति छ। त्यस कारणले पृथ्वीमा तपाईँ र म चम्केर येशूले गर्ने काम, येशूको इच्छा पुरा गर्ने, येशूले गर्ने काम गर्ने, त्यहाँभन्दा ठुला काम हो, त्यसको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। दुष्ट आत्माले के गर्छ? तपाईँलाई दोस्याउँछ, त सक्दैनस्, तैँले पाप गरेको होइनस्, होइन, येशूको रगतले धोइसक्यो, त कस्तो घरानाको मान्छे भन्ला, के को घराना? मेरो बुवा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। कसले भन्ला जातको कुरा गर्ला, म त पवित्र पुजारी गिरी हुँ, स्वर्गको परमेश्वरको एकदम धर्मी जाति मान्छे हुँ भने आफैलाई आफैलाई परमेश्वरको वचन अनुसार ढाल्ने हो। दुष्टले जहिले पनि दोस्याउने, कमजोर ठान्ने, पीडित बनाइदिन्छ तपाईँलाई। तेरो के काम छ, कसले वास्ता गर्छ र तँलाई? तेरो त खुबी पनि छैन, बुद्धि पनि छैन, त अरू जस्तो छैनस् भने होइन होइन होइन, म परमेश्वरले आफ्नै हातले बनाएको खुबीमान व्यक्ति हुँ। अनि पवित्र आत्माले तपाईँको दान वरदान के हो चिन्हलाई पनि सहायता गर्नुहुन्छ। भनेको खुबी त सबैसँग छ त, कतिको खुबी बाहिर आयो, कतिको खेलाएर बसेको छ। खुबी बाहिर ल्याउनु पर्यो, क्षमता बाहिर ल्याउनु पर्यो, केही गर्नु पर्यो, सहभागी हुनु पर्यो, काम गर्नु पर्यो। बाइबलले भन्छ कोहीको अल्छी भएर काम नगर्नेहरू, हिजो हितोपदेशबाट हेर्दै थियौँ हामी, हितोपदेशमा गएको त हितोपदेशका लेखक सायद सोलोमन हुन् कि आकुर हुन्, आकुरको नीति होला। त्यहाँदेखि जाँदै गर्दा एउटाको बाटोमा भएर जाँदा त पुरै झारी थियो अरे। त्यो बाटो एउटाको घरको अगाडिको आँगनको बाटो हो, पर्खाल लाएर हरियाली हुनुपर्ने बगैँचा, फुल, फलफुल, तरकारी, साग हुनुपर्ने बारीमा काँडा र झ्याक र एउटा फोहोर कुरा उम्रिरहेको थियो अरे। किन? त्यो मान्छेले सफा गरेन, त्यो मान्छेले त्यो बारीको हेरचाह गरेन। धेरैले आफ्नो खुबीको, क्षमताको वास्ता फिक्री नगर्नाले अरूको मात्रै देख्न, अरूले त धार लगायो, अरूले फाल्यो, अरूको बारी मात्रै राम्रो देखिन्छ, अरूको वरदानलाई मात्रै हामीले राम्रो देख्ने होइन। मसँग पनि वरदान छ, तर मेरो वरदानले खुबीवान हुनु जरुरी छ। यहाँ मैले देख्छु कोही पनि कमजोर मान्छे यहाँ छँदै छैन। परमेश्वरले कसैलाई कमजोर बनाएकै होइन, तर शैतानले बरु भरम पारेर तपाईँलाई कमजोर बनाउन खोजेको सोचेर, ए त कमजोर छ, धेरै ठुलो नसोच, धेरै ठुलो नसोच, त कस्तो ठाउँमा जन्मिस् भनेर भन्ला। अब मलाई पहिला त्यस्तो भन्थ्यो, म के नजान्ने दुखी मान्छे जस्तो लाग्थ्यो। शैतानले बेलामा याद गर्यो, त जुम्लामा जन्मेको, 4 क्लासमा एबिसिडी पढेको, राम्रोसँग एबिसिडी जाने त 4 क्लासमा, गुड मर्निङ भन्न मैले 4 क्लासमा जानेको, क्लास 4। अनि टिचर आएर चाहिँ good morning, GOOD good, good भनेको गुड, अनि मर्निङ भन्थे। क्लास 4मा पढेको म अहिले याद छ। भन्छ शैतानले त मलाई ममा भएको, मलाई परमेश्वरले बनाएको, जहाँ जन्मे पनि मतलब भएन, मलाई बनाउने परमेश्वर हुनुहुन्छ। मेरो बुवा आमा त माया प्रीतिमा बसेका मात्रै हुन्, जन्माउने, हुर्काउने, बढाउने, गर्भमा पुरै रचना गर्ने, बुद्धि दिने परमेश्वर हुनुहुन्छ। बाबुआमाको माया प्रीतिको लागि धन्यवाद, तर उनीहरूको हातभन्दा यसुको हात बढी छ। यसको मतलब बाबुआमाले धन्यवाद नदिने, धन्यवाद दिन्छु, सम्मान गर्छु, आदर गर्छु, मैले बेस्ट आदर गर्छु, किनभने आदर गऱ्यो भने लामो आयु र उन्नति हुन्छ। बाबुआमालाई आदर नगर्नेहरू नि कहाँ गएर अकालमा मरेर ठोकिन्छन्? लेखिराख्नुहोस्, एकदम आदर गर्नुपर्छ है। आदर जो पनि अहिले याद गर्नुहोस् है, कसैले आमालाई हो, सासु आमा अथवा चाहिँ आफ्नो आमा, ससुरा आमा जो हुन्छ नि, कसैलाई हेप्ने बानी छ भने हरेक जोडीका चारवटा हुन्छन् है, दुईवटा घरका, दुईवटा, दुई जन्माउने, दुई चाहिँ आफ्नो करङलाई जन्माउने। त्यस कारणले चारजनाको जिम्मेवारी पुरा गर्नुपर्छ। आफूलाई आफ्नो बाउलाई जति माया उता त्यति माया, त्यति आफ्नै आमालाई जति माया उता सासु आमालाई अथवा ससुरी आमालाई अथवा के हो होइन, माया गर्नुपर्छ। नत्र त्यो मान्छे चाहिँ गलत मान्छे हो। बाउ जन्माउने आमा बुवालाई आदर गर्दैन, अरूलाई आदर गर्छ त्यसले। अरूलाई तपाईँलाई माया गर्ला, अरूलाई छिमेकीलाई त के गर्नु, त्यो त नाटक गरेको हो, तपाईँसँग केही भएर हाँसेको होला, पाउँछु कि भनेर होइन। सो त्यो मान्छे गलत मान्छे हो, त्यो फेक मान्छे हो। आमा बाउलाई आदर नगर्ने मान्छेसँग सङ्गत नगर्नुहोस्, यो मान्छे छिटै मर्छ, धोका पनि मलाई पनि हुनसक्छ। किनभने लामो आयु र उन्नति बाबुआमालाई आदर गर्दा हुन्छ है। त्यो एफिसी 6 अध्याय त्यहीँ लेखेको छ, त आफै गएर पढ्नुहोस्। म अहिले त्यतातिर मेरो होइन, मेरो पवित्र आत्मा हो। आमेन। पवित्र आत्माले तपाईँ र म को हो भन्ने कुराको याद दिलाइदिनुहुन्छ। त सामान्य होइनस् है, खुबी छ। धेरैको के छ भने म छैन भन्छ, बरु चाहिँ आफूलाई उपवास बसेर हुन्छ कि आफ्नो खुबी पत्ता लगाउनुहोस्। अरू दुई चारजना नजिकको साथीलाई भन्नुहोस् म के कुरामा राम्रो छु भनिदेऊ न। दुई तिनजनाको कुरो मिल्यो भने त त्यही कुरामा तपाईँ राम्रो भयो। के कुरामा तपाईँलाई शान्ति हुन्छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। आमेन। एकचोटि पावल एफिससमा गए। एफिससमा गइसकेपछि भित्री इलाका भएर तपाईँले प्रेरित 19 अध्याय जानुभयो भने सबैले खोल्न नि सक्नुहुन्छ।
अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाका भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? अब हेर्नुहोस् है, यहाँ बडा गजबको कुरा के छ भने, कोही नयाँ मान्छे भेट्दा जय मसीह, हालखबर के छ, तिम्रो हालखबर, तिम्रो व्यापार के छ, तिम्रो जागिर के छ, तिम्रो अवस्था के छ, सोधपुछ गर्नुपर्ने ठाउँमा पहिलो सोधपुछ गरेछन्। जय मसीह भन्दै नभन्दै पवित्र आत्मा पायौ? विश्वासी त हौ भन्छौ, आत्माले भरियौ भन्छन् डाइरेक्ट। त्यो चाहिँ आत्माले भरिनु कति महत्त्वपूर्ण रहेछ। त्यो भएर आत्माको बप्तिस्मा, पवित्र आत्मा र आगोको बप्तिस्मा, शक्तिको बप्तिस्मा हरेकले हुनुपर्छ। त्यो सबका लागि हो। बाइबलमा पानीको बप्तिस्मा सबै लिन्छन्, यो आगोको बप्तिस्मा भनेपछि धेरै चकित पर्छन्। सबैले भन्नुहोस्, पवित्र आत्मा र आगोको शक्तिको बप्तिस्मा हामी सबलाई चाहिन्छ, सबलाई आवश्यकता छ, हैन? यूहन्नाले त्यही भने, यूहन्नालाई धेरैले भने वाह वाह वाह, तपाईँ कति महान, तपाईँ त कति महान भने। के का म महान, म त एउटा जुत्ताको फिता खोल्न आएको हुन्छ, म पछि जो आउनुहुन्छ नि उहाँ चाहिँ मभन्दा धेरै शक्तिशाली हुनुहुन्छ, शासन उहाँको काँधमा हुन्छ, अनि उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ, म त जाऊ पानीले डुबाउने मात्रै हो। सबैले भन्नुहोस्, पवित्र आत्मा र आगोले बप्तिस्मा येशूले दिनुहुन्छ। त्यस कारण पवित्र आत्मा अब कसले दिन्छ? खुसीको कुरो येशूले दिनुहुन्छ। कोही मान्छेको हातमा भएको भए मन परेकालाई दिने, नत्र नदिने हुन्थ्यो होला, पक्षपात हुन्थ्यो होला। तर कोही मान्छे स्रोत होइन आत्माले भरिदिने। तपाईँलाई कसैका यस्तो स्रोत छैन कि जो त जस्तै मेरै हातमा पनि छैन, म उसलाई भरिदिने, उसलाई तिमी नभर, तिमीलाई यस्तो हुँदैन। पवित्र आत्मालाई भर्ने काम येशूको मात्रै हो, मात्र। पृथ्वीमा कोही मान्छेले पवित्र आत्मालाई नियन्त्रण गर्न सक्दैन, उहाँ परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो नि? त्यस कारणले पवित्र आत्मा भरिन चाहनालाई के गर्नुपर्ने रहेछ? पहिलो कुरो आफै चाहना धेरै राख्नुपर्छ। सबैले भन्नुहोस्, चाहना राख्नु पर्यो। बाइबलमा यतिसम्म भन्छ कि पहिलो कोरिन्थी 14:1 भन्छ, उत्कट अभिलाषा राख आत्माको बारेमा। त पवित्र आत्माले भरिने, दान वरदानले भरिने उत्कट अभिलाषा राख, तीव्र चाहना राख, साँच्चै अभिलाषी हौ, डाही हौ, मेहनत गरेर माग भन्छ। मेहनत गरेर माग्नु भने के? अब त्यो उहाँसँग साँच्चै साँच्चै माग्नु के, गम्भीर भएर माग्नु। आमेन। चाहना राख्यौँ, माग्यौँ भने उहाँले दिनुहुन्छ। कुन चाहिँ बाबु होला? उहाँले भन्नुभएको छ लुका 11:13 तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ, उहाँसँग माग्ने कति बढी गरेर पवित्र आत्मा दिनु होला। माग्नेले पाउँछ, चाहना गर्नेले, तृष्णा गर्नेले अनि पाउँछ। त्यही पनि येशूसँग। कतिजना नपाउनुको कारण मान्छेबाट पाइन्छ कि भनेर अलिकति मिसगाइडेड फेथ भयो। कतिपय यो मान्छेले दिन्छ कि, भरिएको मान्छेले प्रार्थना गर्दा निको होला, केही समय प्रभाव र असर आशिषहरू बग्छन्, तर पुरै दान वरदान दिने मान्छेको हातमा पनि हुँदैन। त्यस कारण येशूसँग तृष्णा, त्यो भएर माग्नुपर्छ। त्यो बेला बेला मैले गीत गाउँछु नि, तृष्णा अरूकै गीत हो, तृष्णा अझै छ पिउने तिमीलाई, अझ तृष्णा। फेरि यो आत्माले जति भरियो नि त्यति त्यति चाहना बढी हुनुपर्छ क्या, सन्तुष्टि भएर हुँदैन। अझै Lord more, fill me more, आज भरिनु भयो नि, अझ बढिनु भरिनु आवश्यक छ। म अन्य भाषा बोलिहालेँ होइन, अझ बोलेको बोले, अझ शक्ति हामीलाई उहाँको चाहिन्छ। त्यही भन्यो, ए आत्माले भरिएको भरिएन, आवश्यकता त्यो। खाना खायो कि खाएनौ, पियो कि केनौ, ए अगरम बगरम छोडिदेऊ, कुरा बुझ। पहिलो भेटमा पावलले एफिससका मान्छेहरूलाई भन्दैछन्, जब तिमीहरूले विश्वास गर्यौ के पवित्र आत्मा पायौ, के आत्माले भरियौ? किनभने जोसँग पवित्र आत्मा छैन त्यो परमेश्वरको हुँदै होइन। कतिले भन्नु मसँग छ होला भनेर कन्फ्युज होइन। आत्मालाई ग्रहण गर्ने, आत्मालाई लिने अनि तृष्णा धेरै हुनुपर्छ। आमेन। अब किन आत्मा हामीलाई धेरै चाहियो त भन्दा, तपाईँ र म यो दुष्ट संसार, पापी संसारमा छौँ अनि हामीलाई हरपल सहायता चाहिन्छ। मान्छेको सहायता क्षणिक हुन्छ। मान्छे कालो हो कि सेतो हो बुझ्न गाह्रो। पवित्र आत्मासँग सङ्गत गऱ्यो भने यो मान्छे सङ्गत नगर है, यो मान्छे ठिक छ, यो ठिक छैन, सबै गहिरा गहिरा कुराहरू बताइदिनुहुन्छ। यो जीवन जिउनलाई सहायता सजिलो हुन्छ तपाईँलाई। तपाईँलाई थाहा छ, एकचोटि मेरो गाडीको ब्याट्री लो भयो अनि ब्याट्री जस्तो फ्युज जस्तो भयो।
अनि दुःख पाउने, गाडी घरभित्र नै हाल्न गाह्रो, पाहुना आयो भने ए पाहुना हो घर छिटो नजाऊ है आफ्ना घर, मेरो गाडी धकालेर यसलाई स्टार्ट गर भनेर। ए कहिले कहिले त परबाट दौडाको दौडा दुई चारजना। एक दिन त हामी पार्टी प्यालेसमा एउटा कार्यक्रम थियो, त्यहाँ गएको, त्यहीँ पनि स्टार्ट भएन। त्यसपछि को छोरीहरू थिए, चार पाँचजना छोरीहरू, जय मसीह हामी बाई बाई गर्न आएको होइन, बाई बाई गर्नुभन्दा पहिला गाडी धकाल भनेर मैले उनीहरूलाई गाडी धकाल्न लगाएँ। जसले पनि दुःख पाए, मसँग त्यो बेला जो जसले भेटे तिनी सबैले दुःख पाए। स्टार्ट गर्नलाई गाडी धकाल्नु पर्ने, बल्ल जय मसीह। भन्न खोजेको कुरो के हो भने, मैले पनि दुःख पाएँ भन्दैछ कसले त्यो। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने जीवनमा गाडीको ब्याट्री डाउन हुँदा यति दुःख पाइयो, पछि फेरि मैले अनि जीवन गाह्रो हुनुको कारण आत्माले नभरिनु, आत्माको केही अगुवाईमा नचल्नु, परमेश्वरको इच्छा नखोज्नु। जिन्दगी आफै चलाउँदा धेरै गाह्रो हुन्छ, धकाल्नुपर्छ आफै, धकाल्दा चारजनाको पसिना उठाउ स्टार्ट हुँदैन है, बडा गाह्रो। यो कसको अस्ति त बर्थडे पनि परेको थियो त्यो दिनमा, चप्पल टुटेर यो उसको के अरे दिपाको त चप्पल टुट्यो गाडी धकाल्दा धकाल्दै, अनि पछि नाङ्गै खुट्टा बजारतिर हिँडिरहेको थियो। क्या त नि, क्या त नि, ब्याट्री छैन, नत्र मैले गाडीमा हाल्थेँ, अब ब्याट्री नभएपछि धकाल्नु पऱ्यो, पहिला उसले बोक्थ्यो, अहिले आफूले बोक्नुपर्ने अवस्था। जिन्दगी गाह्रो छ। भन्न चाहेको कुरा के हो, आत्माले भरिएनौ भने जिन्दगी जिउन, बुद्धि पाउन, धन पाउन, खुबी पाउन धेरै गाह्रो हुन्छ। मैले अस्ति पनि भने आत्माले खुबी दिनुहुन्छ, क्षमता दिनुहुन्छ, जीवन सहज बनाउनुहुन्छ। पवित्र आत्मासँग घनिष्ठ हुने बानी बनाउनुहोस्, एक घन्टा अन्य भाषा बोल्ने बानी बनाउनुहोस्, अनिवार्य बनाउनुहोस्। के त्यो एक दिन चुक्यो भने के के न भयो जस्तो ठान्नुहोस्। निरन्तरतामा शक्ति छ। कोही कोही के दुई दिन निकै प्रार्थना गर्ने जस्तो हुन्छ नि, पछिपल्ट त सेलाइसकेको हुन्छ। त्यस्तो होइन, सेलाउने होइन। नजिकको साथीलाई भन्नुहोस्, तिमी सेलाउने होइन, तिमी हिम्मत हार्ने होइन, बढी प्रार्थना गर, भविष्य ग्यारेन्टी चम्किलै हुन्छ। आमेन। त्यस कारणले धेरै हामीलाई चाहिएको परमेश्वरको आत्मा। अनि जब आत्माको अभिषेकमा हामी हिँड्छौँ नि, हाम्रो वरपर आशिषित हुन थाल्छ है। हामी मात्रै होइन, हाम्रो वरपर आशिषित। तर जस्तै कहिलेकाहीँ एकजना भूत लागेको मान्छे छ भने कति असर पर्छ त्यो इलाका, त्यसको परिवारमा पुरै अशान्ति हुन्छ है। कहिलेकाहीँ हाम्रो घरमा भूत लागेका मान्छे आउने गर्छन्, निको पाराइदिनुहोस् भनेर, भूत ए जा भन्दाखेरि जान्न भने कराउने, त्यो आवाज वरपरको चार पाँचवटा घरमा पुरै सुनिन्छ, आ आगार ए जा। अब आफू पनि कराउनु पऱ्यो, भूतभन्दा ठुलो आवाज गर्नै पऱ्यो, ए जा त कोस जान्न, पुरै हल्ला। ए जा भूतले त चार घर थर्काइदिन्छ भने त्यो जा काम नलाग्ने भूत भने परमेश्वरै बोकेको मान्छेलाई हामीले कति धेरै हामी चाहिँ भाव राख्छौँ क्या। हामी चाहिँ सबै परमेश्वर बोकेको चाहिँ एउटा चाहिँ भूत बोकेकोले चाहिँ चारवटा घर हल्लाउन सक्छ भने येशू बोकिसकेपछि, पवित्र आत्माको मन्दिर भएर परमेश्वर नै बोकिसकेपछि त हामी त देशै हल्लाउन सक्छौँ नि त हामी त। आमेन। वाह, सबैले भन्नुहोस्, तपाईँ देश हल्लाउन सक्नुहुन्छ, आफ्नो बलले चाहिँ केही सक्नुहुन्न नि। फेरि उहाँको आत्माको अभिषेक र शक्तिले तपाईँ देश हल्लाउन सक्नुहुन्छ, कसैले रोक्न सक्दैन। परमेश्वर चाहिँ साँच्चै नदेखे पनि एकदमै रियल हुनुहुन्छ, रियल हुनुहुन्छ। त्यसकारण तपाईँ र म रियल हुनुहुन्छ भने चाहिँ गम्भीर भएर मलाई आत्माको अभिषेक हामीलाई चाहिन्छ भनेर हामी चाहिँ अगाडि बढौँ। हालेलुया। त्यस कारणले पावलले त्यही भने, आत्माले भरिनु आवश्यकता छ है। अनि बाइबलले भन्छ, जो तिर्खाउँछ, जो माग्छ, त्यसको जीवनमा उहाँले दिनुहुन्छ। अनि दिने मात्र होइन, जीवनको नदी नै बगाउनुहुन्छ। त्यस कारण हाम्रो संसारमा तपाईँ र मैले आफ्नो बुद्धिले, शारीरिक बुद्धि, सांसारिक बुद्धि, पृथ्वीबाटको बुद्धि, तलबाटको बठ्याइले केही गर्न सक्दैनौँ। त्यस कारण हामीलाई स्वर्गबाटको शक्तिको आवश्यकता धेरै छ। सबैले भन्नुहोस्, प्रभुको शक्ति बिना, सहायता बिना म जिरो हुँ, तर प्रभुको शक्तिले सब काम गर्न सक्ने हिरै हुँ। आमेन। तपाईँ सक्नुहुन्छ सब काम, आत्माले भरिनुहोस्। यो चाहिँ भरिनु भएन भने भन्दिनँ है।
बाइबलमा दुई तिनवटा कुरा छन् भने तपाईँ सब काम गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ आत्माले भरिएर विश्वासमा चल्नुभयो भने नि, विश्वास गर्नेका लागि, आत्माले भरिएको मान्छेका लागि सबै सम्भव छ। विश्वास पनि नगर्ने, आत्माले पनि नभरिने हो भने बलले धेरै गाह्रो बिचरा। त्यो बाइबलले भन्छ नि, उपदेशकले भन्छ, बन्चरो बोधो भयो भने रुख काट्न धेरै गाह्रो हुन्छ। जति हाने चाहिँ लाग्दै लाग्दैन, क्याट्ट क्याट्ट। जब मजाले धारिलो हुन्छ नि, क्वाट्ट काँटाले झ्वाम्मै जान्छ नि त है। मैले यहाँनिर किन भन्छ, अनि त्यो जब बन्चरो लाग्दैन, हतियार धारिलो हुँदैन, काम गर्नेलाई बल परेको हुन्छ, लाग्यो भने धेरै सजिलो हुन्छ। आत्माले भरिएको मान्छेको जीवन त्यस्तै हो, सजिलो हुन्छ। भरिएको मान्छेको फेरि भरिएन भने के हुन्छ? मर्नुपर्छ क्या हो, जिन्दगी कस्तो रहेछ, आज यो रुख त निको हुँदैन कि क्या हो, फलानुको त निको भयो भन्छ, गवाई सुनेको, फलानु पनि आशिषित भयो भन्छ, म त के हो के हो, मेरो भर छैन। घाम पनि लाग्छ, चर्च नजाउँ भने टिभी हेरेको हेरे, जिन्दगी धेरै गाह्रो छ। परमेश्वर हामीसँग सहायता गर्न परमेश्वरले पठाएकै पवित्र आत्मा हो। सबैले भन्नुहोस्, आवश्यकता उहाँ हो। अनि अरू अरू कुरा आवश्यकता ठान्दछन् मान्छे है। त्यो अरू होइन आवश्यक, कतिले भन्छ, पैसै आवश्यकता, पैसा राम्रो हो, पैसालाई चाहिँ हामीले बेस्ट नोकर बनाउन सक्छौँ। त्यसलाई चलाएर, पैसालाई चलाएर प्लेनको टिकट काटेर कहीँ जाने, मिठो मिठो खाने, चर्च राम्रो राम्रो बनाउने, कोही दुःखमा परेका छन् भने गम्म दिने, झम्म निकालेर झ्याम्म दिनलाई त्यसलाई नोकर बनाउनलाई पैसा चाहिन्छ। त्यसलाई मालिक बनायो भने फेरि त्यो पनि नरक जस्तो बनाइदिन्छ। खतरा डाँका हो नि पैसा त, फेरि डाँकाको हात पऱ्यो भने फेरि, किनभने पैसाकै लागि मान्छे टाउको काट्छन्, मान्छे मारामार, झगडा गरागर, कुटाकुट, बिछोड, हरेक कुरा हुन्छ नि। तर फेरि त्यही पैसा राम्रोसँग चलाउने हो भने मान्छे सबै आफन्त हुन्छ। राम्रोसँग सबैलाई चाहिँ सेवा गर्नुहोस् त, कति राम्रो काम गर्छ त्यसले है। हामीले एकजना साहुलाई दिएको, साहुले एसी ल्याएर हालिदिए, कति राम्रो, त्यस्तो त राम्रो हो नि त। कसैलाई दिनुपर्छ झम्म राम्रै हुन्छ। तर यसलाई माया गऱ्यो भने नि, यसको पछि कुद्यो भने नि, यसले कहाँ कहाँ डोर्याएर जिन्दगीमा कमाउँदै लास्टमा मऱ्यो, बुढो भइसकेछु जाने हुँदैन, नरमाउँदै जान पाउँछ। त्यस कारणले हामीलाई परमेश्वर पहिला चाहिएको हो। त्यसपछि परमेश्वरलाई हामीले खोज्दै गर्दा खुबी दिनुहुन्छ र हामीलाई कुनै पैसाको पनि कहिले पनि अभाव हुन दिनुहुन्न। हामी बाइबलमा भन्छ, हामी पुच्छर होइनौँ शिर हौँ, हामी फेद होइनौँ टुप्पो हौँ, होइन? हामी पैसा हामीसँग चाहिन्छ, हुनुपर्छ, तर त्यसले हामीलाई चलाउन र हामीलाई त्यसलाई माया गर्ने होइन। हालेलुया। हामी चाहिँ तृष्णा, अझै पवित्र आत्माको भरिपुरीको लागि तृष्णा, भोक, प्यास, चाहना, माग, डाही हुनुपर्छ। I need that, oh Lord, मलाई आवश्यक छ। हालेलुया। एकदम। अनि वचनको अब वचन बोल्नलाई मात्र नभएर वचनको गहिराइमा पुग्नलाई, रहस्य बुझ्नलाई, युगदेखि लुकेको रहस्य बुझ्नलाई पनि हामीलाई पवित्र आत्माको आवश्यक छ। हामीले मान्छेले नजानेको कुरा परमेश्वरले जान्नुभएको हुन्छ, अनि त्यो पनि आत्माले प्रकट गर्नुहुन्छ। बाइबलले भन्छ पहिलो कोरिन्थी 2:9 आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका योजना तपाईँको लागि ती आशिषहरू तयार गरेको छ। कसरी देखा पर्छ? आत्माले भरिएपछि मात्रै थाहा हुन्छ त्यो फेरि। आमेन। तपाईँको लागि सुन्दर योजना उहाँले बनाउनु भएको छ। कसरी थाहा पाउनु? आत्माले भरिएर। त्यस कारणले आत्माको भरिपुरी चाहिँ हाम्रो जीवनमा अति आवश्यकता छ प्रियहरू। हालेलुया। त्यसैले हामी चाहिँ आत्माको भरिपुरीको आवश्यकता। अब अर्को कुरा एफिसी 5:18 भन्छ, दाखमतले नमात्यो तर पवित्र आत्माले भरिँदै जाओ। दाग खाएको मान्छे कसैसँग डराउँदैन। आइज लड्न पनि त्यही, बदमास गर्न पनि त्यो मान्छे तगडै हुन्छ, कसैसँग डराउँदैन, जे पनि गर्छ त्यो। तर त्यस्तो किसिमको दाखमत, अनात्मिक मत पिएर होइन, पवित्र आत्माले भरिएर तिमी साहसी हौ, भरिएर प्रार्थना गर, भरिएर जीवन जिउ, भरिँदै जाओ, भरिँदै जाओ, भरिँदै जाओ भनेर त्यो आज्ञा दिएको छ।
अनि त्यसपछि हामीलाई अरू कुरा सहज हुँदै जानेछ, भजन गाउन सक्छौँ। त्यसपछि भन्छ एफिसी 5 को, अनि परिवार पनि ठिक प्रकारले चल्छ। एफिसी 5 अध्यायमा 18बाट तपाईँले 32 सम्म पढ्नुभयो भने पहिला दागमतले नमात्य, आत्माले भरियो भन्छ, त्यसपछि भजन गीत गाउन सक्छौँ, त्यसपछि परिवार ठिक हुन्छ अरे। अनि आत्माले भरियो भने दुवैजना बुढाबुढी त्यो परिवार सानो स्वर्ग बन्यो। एउटा अन्य भाषा बोल्ने, अर्को चाहिँ अर्कै भाषा बोल्ने भयो नि त, एउटा दागको भाषा बोल्ने भयो नि त बर्बाद हुन्छ है। त्यसले गर्दाखेरि परिवार मिठो बनाउनको लागि पवित्र आत्माको भरिपूरी दुवैजनालाई चाहिन्छ। सबैले भन्नुहोस्, परिवार मिठो बनाउन आत्माको भरिपूरी आवश्यकता छ। वाह, मिठो परिवार सानो स्वर्ग जस्तो हुन्छ। जब परिवारमा बुढाबुढी धेरै मिलेर हात मिलाएर प्रार्थना गर्छन्, त्यहाँ परमेश्वरले सबै कुरा त्यो जोडीलाई दिनुहुन्छ। अनि जब कुनै जोडी चाहिँ हात मिलाएर प्रार्थना गर्न छोडेर कुटाकुटतिर बढी लाग्छ, नरकबाट भूत आएर उनीहरूले जे जे मागेको छैन त्यही त्यही छिटो छिटो ल्याएर दिएर काहीँ नभएको जोडी त्यही बनाउँछ, कुटाकुट मारामार है। अनि त्यसपछि सिद्धियो जिन्दगी। किन? त्यो कुटाकुटमा चाहिँ ठुलो शक्ति छ। दुष्ट आत्मा आएर हान्दे भाइ, तँले किन सुहाउँछस्, हान्दे बहिनी, तँ पनि के कम, तेरा पनि हात छन् होइन। अनि त्यसपछि भूत आत्माहरू बिचमा आउँछन्, भूतहरू नाच्ने, अनि यता बुढाबुढी हानाहान गर्ने, काहीँ नभएको दुःख त्यहीँ आउने। तर आत्माले के भन्छ? भरिपुरी भयो भने क्षमा दे, क्षमा दे। एकजनाले केही गल्ती गरिहाल्यो भने मान्छे राम्रै हो, आज अलिकति गल्ती गर्यो क्षमा भनेर त्यस्तो प्रकारले चाहिँ एउटा सकारात्मक प्रकारले अगाडि बढ्छ। त्यस कारणले परिवार राम्रो हुनलाई, बालबच्चादेखि लिएर बुढाबुढीको सम्बन्ध मिठो बनाउनलाई, घरभित्रको वातावरण राम्रो बनाउनलाई आत्माको भरिपूरी आवश्यकता छ। अब आत्माबाट बाहिर निस्कौँ, घरबाट बाहिर निस्कौँ। अब बाहिर निस्केर तपाईँको मार्केट प्लेसमा राज गर्न चाहनुहुन्छ भने नि, जस्तै मार्केट प्लेस भनेको व्यापारमा राज गरेर धेरै कमाउन चाहनुहुन्छ भने पहिला आत्माले भरिनुहोस्, आत्माको अगुवाई अनुसार व्यापार गर्नुहोस् त। आत्माले भरिएका व्यापारीहरू सहरमा परमेश्वरलाई चाहिएको हो। धेरैजना पाप बोकेर हिँडिराखेको होला, तर तपाईँ स्वर्गको शक्ति बोकेर हिँडेको परमेश्वर मन पराउनुहुन्छ। क्रिस्चियन भन्यो चर्च त जान्छ, अनि त्यस्तै पाप बोकेर हिँड्यो भने केही भएन, ऊ जस्तो भयो भने भएन, फरक। स्वर्गको महिमा ज्योति बोकेको व्यापारी, व्यापारी लाइनमा पनि ज्योति बोकेको व्यापारी, त्यसको उन्नति हेर्नु न, कसरी उन्नति दिनुहुन्छ परमेश्वरले। उहाँलाई धनी मान्छे पनि चाहिएन राज्यको लागि दिनलाई, धनी व्यापारीहरू चाहिएका छन्। परमेश्वरलाई त, परमेश्वरले चाहिँ विशेष गरेर पृथ्वीमा दुईटा कुरामा बढी ध्यान दिनुहुन्छ। एउटा अन्य जातिले कसरी मुक्ति पाउँछन् भनेर को जाला प्रचार गर्ला, को जाला र अन्य जातिलाई प्रभुको बारेमा बताउला, परमेश्वरको प्रेम बताउला, सुसमाचार सुनाउला भनेर परमेश्वरले अन्य जातिप्रति पनि धेरै प्रेम गर्नुहुन्छ र उनीहरूलाई पनि हेर्नुहुन्छ को कति दुःख पाएको छ भनेर। फेरि अर्को उहाँको मण्डलीप्रति पनि उहाँले हेर्नुहुन्छ, आफ्नो आफ्नो देह, ख्रिस्टको देह हौँ हामी, शरीरको अङ्ग हौँ, उहाँको आँखाको नानी हौँ, आफ्नो आँखाको नानीलाई त झन् कति बढी गरेर हेरचाह गर्नुहुन्छ, यिनीहरूलाई शक्ति दिएर संसारमा प्रभाव पार्न चाहनुहुन्छ। यसको उद्देश्य यही हो, हामी आशिषित भएर, धनी भएर, निरोगी भएर, शक्तिशाली भएर अरूलाई प्रभुमा ल्याउन पाऊँ, अरूले त्यो शान्तिको बाटो पाउन्, अरूले मुक्तिको बाटो पाउन्, अरूले स्वर्गको बाटो पाउन्, कोही पनि नष्ट नहोस् भनेर तपाईँलाई जति शक्ति दिनुपर्ने उहाँ दिन तयार हुनुहुन्छ। तपाईँ बढी पाउनलाई त बढी नै तृष्णा हुनुपर्छ, छटपटिनुपर्छ क्या। कोही कोही है, कोही कोही तपाईँलाई ड्रग खाने मान्छे देख्नुभयो भने नि, म धेरै सुधार केन्द्रमा गएको छु, खाने मान्छे अघि हामीले काजीलाई पनि देख्यौँ, जो खाने मान्छे खान छोड्छ नि अनि काम्न थाल्छ, मलाई ड्रग काममा ड्रग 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 कहाँ पाउँ कहाँ पाउँ कहाँ पाउँ, रक्सी कहाँ होला, रक्सी कहाँ होला, रक्सी कहाँ होला, जेसुकै बेचेर हुन्छ कि चोरेर हुन्छ कि कुटेर हुन्छ कि मलाई त्यो चिज चाहियो। त्यो के हो? तीव्र चाहना, तीव्र चाहना, कुलत जस्तै हो, एउटा लत हो, चाहियो चाहियो भने चाहिँ चाहियो। त्यसरी नै तीव्र चाहना गरेर के पवित्र आत्माले भरिएर चाहिँ एउटा यो दिन दुई दिनको जिन्दगीलाई शक्तिशाली बनाउनुको लागि, आशिषित बनाउनलाई, घरलाई आफ्नो चाहिँ घरलाई एउटा चाहिँ आशिषित घर बनाउनलाई तीव्र चाहना, I need every day Lord more of you, अझ भर्नुहोस्, अझ भर्नुहोस्, मेरो हातबाट चङ्गाई बग्ने बनाउनुहोस्, ओ मेरो बोल्दाखेरि पनि प्रभाव होस्। म जसलाई भेट्छु आज हलाउनु फलाउनु मेरा घनिष्ठ अरू साथीहरूलाई भेट्दैछु, जसले मुक्ति पाएको छैनन् तिनीहरूको जीवनमा पनि प्रभाव होस्। अनि त्यो साहस हुन्छ तपाईँको जीवनमा, अचम्म हुन्छ, अचम्मै हुन्छ, एकदम राम्रो हुन्छ, शान्ति हुन्छ। तपाईँ हिँड्दा पनि शान्ति, जे गर्दा पनि शान्ति। नतर तपाईँ क्रिस्चियन कालो अनुहार लाएर दुखी भएर छाला गोरो भए पनि भित्र कालो अशान्ति भयो भने त्यो त कालै हुन्छ। त्यो कसरी कसरी हेर्दा छाला मात्रै, त्यो भित्रको त निस्किन्छ त। बाइबलले भन्छ हृदय कस्तो छ अनुहार हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। भन्न खोजेको हृदयमा अशान्ति छ भने भित्रपट्टि देखा पर्ने फेरि हातमा होइन, यही हो। इधर देख्ता है अंदर का समस्या, कहाँ रे बाहिर दिन्छ। तपाईँलाई समस्या कति छ भन्नै पर्दैन, यसो कुरा बुझ्यो भने अनुहार हेऱ्यो भने थाहा हुन्छ। यो मान्छे कोसँग चित्त बुझे होइन, यो मान्छे कोसँग झगडा गर्यो या कोसँग ठुस्किएको छ, यसमा कहाँ के मिले होइन भन्न त उसले सब ठिक छ ठिक छ ठिक छ भनेर त्यो नक्कली दाँतहरू देखाउन सक्छ। त हृदयले भन्छ अह मान्दैन म, तेरो कुरा मान्दैन। त्यो हृदयले जति लुकाउन खोजे पनि हुँदैन। कोही कोही यसमा फेरि सिपालु पनि हुन्छन्, ठ्याक्कै लुकाइदिन्छन्। त्यो भने के अरूले थाहा नपाओस् भनेर अलिकति गरेर एकछिन हाँसेर भयो नि अनि आफू चाहिँ नर्मल देखिन्छन्। त्यस कारणले गर्दाखेरि थाहा हुन्छ भित्रको कुरा यहाँ थाहा हुन्छ। त्यस कारणले आत्माले भरिएर आनन्द लिएर बजारमा जानुहोस्। बेच्दाखेरि पनि आनन्दले भरिएर राखे ठुलो महान्दा, त्यो एउटा आनन्दित भएर व्यापार गरेको र धेरै बेला नलिने जा त्यो व्यापारीलाई पनि आत्माको भरिपुरी चाहिन्छ क्या, कस्तो उन्नति हुन्छ। तपाईँ मात्रै एउटा कति आउँछन् त्यो हुँदैन क्या। त्यस्तो अलि मिठो प्रकारले प्रेम देखाउनुहोस्, बेच्ने मात्र होइन, प्रार्थना गरेर मेरो लुगा लाउँदै मान्छे चङ्गाइ पाओस्, मेरो पसलमा आउनेहरूले पनि मुक्ति पाउन्, पाइलो टेक्दा यहाँको शान्तिमय वातावरण होस्, एउटा चाहिँ एउटा त्यो माहौल भन्छ। त्यो सबै आत्माको भरिपुरीले तपाईँको त्यो बसेको ठाउँ शान्तिमय बनाउँछ, प्रभाव पर्छ क्या। त्यहाँ यहाँनिर मर्कुसको पुस्तकमा हेऱ्यौँ भने एउटा भूत लागेको मान्छे पुरा इलाकामै जान पाउँदैन कोही पनि, त्यो इलाका कब्जा। को लागेको अरे? भूत लागेको, पुरै जो आयो कुटिदिने, नाङ्गै बस्थ्यो, साङ्ला छिराएको थियो, च्यानमा बस्थ्यो त्यो एकजना मान्छे भूत लागेको। मर्कुसमा पाउनुहुन्छ तपाईँ। च्यान हुँदो त्यो मान्छे जान्थ्यो, एकदम ठुलो प्रभाव थियो त्यो भूत लागेको मान्छे, फौज भूतको बसेको थियो। भने एउटा भूत बसेको मान्छेले त्यो इलाकामा कोही आउजाउ गर्न पाउँदैन। एउटा इलाका भूतले चाहिँ कसरी इलाका कब्जा गरेको थियो भने हामी आत्माले भरिएर हाम्रो इलाकामा चाहिँ दुष्टलाई नो दुष्ट, यो इलाका स्वर्ग बन्नेछ, यो इलाका मेरो घर स्वर्ग, सानो स्वर्ग हो, मेरो परमेश्वरको बास यहाँ छ, हालेलुया भनेर आत्माले भरिएर सकारात्मक प्रभाव हाम्रो इलाकामा पार्न पर्यो। बलले हुँदैन। संसारमा समस्या सबै कहाँ छ, तर पवित्र आत्माले भरिएको मान्छे समस्यालाई हेर्दैन, परमेश्वरतिरै हेरेर आफ्नो जीवनलाई चाहिँ आशिषमय बनाउँछ। आमेन। त्यसकारणले कुरा त्यसो छ। अनि हरेक व्यापारीलाई पनि आत्माको भरिपुरी भएर बजारमा चम्किनु, हरेक आमाहरू बाउहरू घरभित्र चम्किनलाई पनि, बाहिर चम्किनलाई है, विद्यार्थीहरू अझ बुद्धिमान हुनलाई पनि आत्माको भरिपुरी चाहिन्छ। झन् बुद्धि, उहाँ बुद्धिका आत्मा हुनुहुन्छ, उहाँले खुबी क्षमताहरू दिनुहुन्छ। उहाँले त हामीलाई जहिले पनि टप बनाउनलाई उहाँ लागिराख्नु भएको छ। अनि हरेक विश्वासीको सबैभन्दा ठुलो इनाम पाउने क्षेत्र भनेको नै मान्छेलाई मुक्तिमा डोर्याउनु हो कि होइन? सुसमाचार सुन्ने मान्छेलाई त झन् अनिवार्य आवश्यक छ आत्माको भरिपुरी। किन भन्नु न, येशूले भन्नुभयो यरूशलेमबाट, प्रेरित 1:5 अनि त्यसपछि 8मा, 4, 5, 8मा, यरूशलेमबाट कतै नजाओ, जब स्वर्गबाट आत्मा आउनुहुन्छ भरिएपछि त्यसपछि यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी भएर जानु, नभरिएसम्म कतै नजाओ। फुस्रो शक्तिहीन प्रचार गरेर यहाँ केही हुनेवाला छैन। आत्माको भरिपुरीमा सब काम हुन्छ। सबैले भन्नुहोस्, भरिपुरीमा काम हुन्छ। के काम हुन्छ? मुक्तिमा डोर्याउन हामी सक्छौँ अरूलाई। सुसमाचार सुनाउन साहस हुन्छ।
अरू कसैमा बाइबलले भन्छ, प्रेरित 4:12 भन्छ, अरू कसैमा मुक्ति नै छैन क्या। अनि यूहन्ना 14:6 भन्छ, बाटो सत्य जीवन येशू मात्रै हुनुहुन्छ भनेर लेखेको छ त्यहाँ। फेरि अरू बाटै छैन। बाटो पाइसकेपछि त अब हामी त्यो बाटोमा लाग्नु पर्यो नि। त्यसले गर्दाखेरि तपाईँ र मलाई सुसमाचार सुनाउनलाई, आत्मा जित्नलाई अनि आवश्यक छ। आमेन। सेवामा बढ्नलाई पनि आवश्यक छ। अनि हरेक क्षेत्रमा सिपालुदेखि लिएर टप बन्नलाई पवित्र आत्माले चाहिँ हामीलाई भरिनु आवश्यक छ। उहाँ सहायता गर्नलाई हामीसँग हुनुहुन्छ। आमेन। प्रायः जसो मान्छे कसरी प्रार्थना गर्नुपर्ने हो त्यो पनि जान्दैनन्। उहाँले प्रार्थना गर्न पनि सिकाउनुहुन्छ। जब हामी अन्य भाषा बोल्छौँ, रहस्यका कुरा बोल्छौँ, पवित्र आत्माले प्रेरणा दिएका शब्दहरू हामी पुकारा गर्छौँ। त्यस कारणले आत्माले भरिनु, प्रार्थनामा सिपालु हुनु पनि हो। लामो समय प्रार्थना गर्न सक्छौँ, स्वर्गका कुरामा मन लगाउन सक्छौँ, स्वर्गका कुरामा इन्ट्रेस्ट जगाउने हो भने आत्माले भरिनुपर्छ। नत्र कोही के हुन्छ नि, इन्ट्रेस्टै नहुने, प्रार्थना गर भन्दा यो त इन्ट्रेस्टै छैन भन्छ धेरैजना। त्यो किन इन्ट्रेस्ट भएन? आत्माले भरिएन त्यो मान्छे। त्यस कारणले हामी आत्माले भरिनु जरुरी छ, यो अति आवश्यक हो। नत्र हामी हुँदैन। येशू ख्रिस्ट चाहिँ आत्माले नभरिन्जेलसम्म कहीँ जानु भएन। जब आत्माले भरिनुभयो, गालिल हुँदै उहाँ चाहिँ नासरतमा प्रचार गर्नु अनि भन्नुभयो, परमप्रभुका आत्मा म माथि हुनुहुन्छ भनेर जब आत्माको शक्तिको घोषणा गर्नुभयो, त्यसपछि सतावट पनि सुरु भयो, काम पनि सुरु भयो, अचम्ममाथि अचम्म भयो। जीवनमा अचम्ममाथि अचम्म भएको चाहन्छ भने आत्माकै भरिपूरि। अनि उहाँले दान वरदान दिनुहुन्छ। दान वरदानमा 9वटा दान वरदान छन् आत्माका। आत्माले भरिएको मान्छेका फल के हुन्छन्? प्रेम, आनन्द, शान्ति। आत्माले भरिएको मान्छे जहिले पनि गरेर बस्दैन, आनन्दित हुन्छ। आहा, नाच्छ भने नाचिहाल्छ। यहाँ आमा नाच्छ नि, हाम्रो नुकोड आमा, पुरै जस्तो सुकै होस् नाचेर आऊ है नाच भने त्यो के हो? आनन्दको एउटा प्रकट हो। त्यो भनेको के हो? प्रेम, आनन्द, शान्ति, दया, अरूलाई त्यता दिउ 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 हुन्छ नि, त्यो आत्माले भरिएको हो। कठोर भएर चाहिँ कहिलेकाहीँ त कठोर हुने मन लाग्छ नि त, तर आत्माले भन्छ they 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 they. प्रेम, आनन्द, शान्ति, दया अनि धैर्य। धैर्य हुने के? तुरुन्तै उत्तर आउँदैन, धैर्य गर्ने, पर्ख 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 पर्ख, धैर्यता। सबैले भन्नुहोस् धैर्यता। अनि त्यसपछि भलाइ, सुकर्म होइन, त्यसपछि विश्वासयोग्यता, इमान्दारिता, अनि संयम, सेल्फ कन्ट्रोल पनि हुन्छ त्यहाँनिर। कन्ट्रोल भन्छ त्यो मान्छे, भात कति खाने, के खाने, के नखाने है, त्यस्तो खानेकुरामा, हिँड्ने कुरामा, उठ्ने कुरामा अनुशासित हुन्छ आत्माले भरिएको मान्छे। ए दिनरात सुतिरहेछ भने त्यो आत्मा, अल्छीको आत्माले पक्ड्यो त्यसलाई, पवित्र आत्माले भन्दा पनि। अनि अल्छीको अर्को भाग के हो? गरिबी। यस, गरिबीलाई मनपर्छ भने अल्छी भएर सुतिराख्नुहोस्, तर आशिषित हुने मन छ भने मेहनती हुनुहोस्। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको कुरा, उहाँले त्यो फल, त्यो चाहिँ फल हो। अब दान वरदान के हुन्? अब विभिन्न छन्, त्यसमा पनि तीन किसिमका छन्। ज्ञानको वचन बोल्ने, त्यो चाहिँ रहस्य कुरा थाहा पाउने, कसको मनमा के पेटमा के बसिरहेको छ थाहा पाउने, भात मासु खायो के पत्ता लगाउने भनेको होइन, समस्याहरू गहिरा कुराहरू पत्ता लगाउने, त्यसलाई ज्ञानको वचन भन्छ। अनि अलौकिक बुद्धि, बुद्धिको वचन भयो, अगमबाणी भयो। अगमबाणी भनेको हुन आउने कुराहरू बताइदिने। चङ्गाइको वरदान भयो। चङ्गाइ भनेको मान्छे निको हुने, तुरुन्तै अथवा बिस्तारै निको हुने, जो निको चाहिँ हुने। अर्को अन्य भाषा खालि बोलेको बोले, जति बोले नथाक्ने, बोलेको बोले, 24 घन्टा बोलेको बोले बोल्नुपर्छ। आमेन। अनि उल्टा गर्ने, अनि आत्मा छुट्याउने, विश्वास गर्ने, अनेक किसिमका आश्चर्य कर्महरू गर्ने। त्यो भने के? विभिन्न आश्चर्य कर्महरू गर्ने। त्यस कारणले ती विभिन्न किसिमका 9वटा वरदान चाहिँ उहाँले दिनुहुन्छ। ती थन्काएर राख्नलाई होइन, सबैकोमा होलान्। मैले उसलाई जानेको के हो भने उसको चङ्गाइको वरदान थियो। उसमा पनि के थियो भने उसले छोयो भने मान्छे तुरुन्तै निको भइहाल्ने अलिअलि। तर उसलाई दुईटा कुराले कहिले छोडेन, परमेश्वरले माया गर्न छोड्नु भएन, दुष्टले पनि बाधा ल्याउन छोड्दै छोडेन। ऊ अनुशासित भएर टक्रक परमेश्वरको सेवामा लाग्यो त धेरै काम गर्न सक्थ्यो। ऊ चाहिँ शैतानले बाधा दिइराख्ने, परमेश्वरले पनि म तँलाई छोड्दिनँ, मेरो योजना तेरो जीवनमा छ। प्रभुको योजना क्या उसको जीवनमा, प्रभुको माया छत्र छारे, प्रभुले पनि नछोड्ने, उता दुष्टले पनि नछोड्ने। अनि यता ऊ चाहिँ लसु बिचमा पर्यो, यता प्रभुले भन्छ मेरो सेवा गर, आइज भाइ आइज भाइ भन्ने, उता शैतानले भन्छ संसारीमा पनि अलिअलि मेसो पार्न भाइ यतातिर आइज भन्ने। अनि घरि यता घरि उता, ऊ कि कम्प्लिट येशूतिर आएको भए फेरि परमेश्वरले चलाउनु हुन्थ्यो, फेरि कम्प्लिट भूततिर गए पनि फेरि भूतले नष्ट गर्न सक्थ्यो, नष्ट पनि नहुने, शक्तिशाली चलाउनु पनि नहुने, बिचमा तिमी यता म यता, कहिले उता कहिले यता। मैले यो किन भनेको, वरदान पाएको मान्छेको कुरा गरेको। राम्रो वरदान छ भने तपाईँलाई बाधा आउन छोड्दैन नि, फेरि बाधा आइराख्ने यता यता यता। शैतानले त 24 घन्टा उसलाई केही काम छैन केही छैन, आइजा आइजा भने त्यो कसैको पसलमा लागेको नि एउटा गुडिया बनाएर, त्यो पसलमा मान्छे आओस् नआओस् हात यसै हुन्छ। त्यो चाहिँ त्यो भनेको के हो, शैतानले बोलाइरहन्छ आऊ यता पैसाको लोभ गर है, यता केटकेटीहरू छन्, यता केटीको पनि माया गर, आऊ, जाँडहरू सित्तैमा दिन्छ उसले, यता आऊ, रक्सी दिन्छ। यसो भनेर के फाइदा, चर्चमा केही पनि चिया बाहेक केही पाइँदैन त्यहाँ। दुष्ट बोल्छ क्या, यता गयो भने बिहामा नाच्न पाइयो, अनि बेलुकातिर के गर्नु, नाचेर मात्रै हुँदैन जिन्दगी, एक छाक अरूले दिएर त हुँदैन, आशिषित हुनुपर्छ क्या, गम्भीर हुनु पर्यो। येशूसँग पनि गम्भीर भए पो येशूले त हेर्दै हेर्नुहुन्छ यो मान्छे गम्भीर भएर चर्चतिर लागेकै छैन, गम्भीर भएर लाग्नु। प्रभुले आशिष दिनुहुन्छ, थामी नसक्नु आशिष दिनुहुन्छ आफ्नो मान्छे। शैतानले संसारले तानिरहन्छ, प्रभुले पनि यो मेरो मान्छे हो, चुनेको मान्छे हो भनेर छोड्नुहुन्न। अब छट्ट छोडिदियो त दुष्टले बर्बाद बनाइहाल्छ नि, प्रभुले पनि छोड्नुहुन्न। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको विभिन्न दान वरदान, तपाईँहरू कतिजना धेरैसँग दान वरदान देख्छु मैले, कतिजना अलिअलि खारिँदै खारिँदैछ, कोही धार लाउँदैछ, कतिले चलाउन पाएको छैन, कोही चलाउँदै चलाउँदैछ। दान वरदानहरू अगाडि बढाउनुहोस्, उहाँले दान वरदान धेरैलाई दिनुभएको छ। त्यति मात्र होइन, ठुला ठुला आश्चर्य कर्म गर्ने सेवकाईका वरदान मात्रै नभएर धन कमाउने दानहरू वरदान होला कतिसँग, कतिसँग चाहिँ प्रशासन चलाउने कुराहरू, कतिसँग सेवा गर्ने कुराहरू, कतिसँग वास्ता पिग्रीका कुराहरू, कतिलाई बजाउने, एकदम बजाउँदाखेरि स्वर्गै झर्छ है। अस्ति हाम्रो समीर दिवालीले काठमाडौँमा एक ठाउँमा बजाइराख्नु भएको थियो, स्वर्गै झार्ने भने त्यहाँ नरोको मान्छे मैले देखिनँ भने, प्रभुको उपस्थितिले आफै सबले घ्वाक्की है। त्यो यस्तो चाहिँ कसैले झ्याम्म गऱ्यो भने अभिषेक पाएको मान्छेले त आत्माले भर्र भरिने स्वर्ग झर्छ नि। दाउदले झ्याइँ गरेन भूतहरू क्वाइँ गरेर भाग्थे है। साउललाई भूत लाग्दा दाउदले बजाइदिए मात्रै पुग्थ्यो, गीत गाउनै पर्दैन, टण्याङ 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 भूत त ए भाग यहाँ बसेको छैन, अभिषेक त बजिसक्यो है। त्यो भएर चाहिँ हामीले म्युजिक बजाउँदा यसो उचालिने हुनुपर्छ, मान्छेलाई तर्साउने किसिमले मुटु ढकढक त्यो होइन। त्यो सिपहरू उहाँ एकदम प्रभुको महिमा, नम्र भएर प्रभुको महिमाको लागि हो के गर्ने सबै, नत्र पतन भइहाल्छ। सबैले भन्नुहोस् दान वरदान दिनुहुन्छ है। अनि विभिन्न कुराहरू, अरू कुराहरू धेरै छ, जीवन धेरै सहज बनाउनुहुन्छ। त्यस कारण तपाईँ र म एकदमै आत्माको आगो। अनि यहाँ कतिजना हुनुहुन्छ ल अन्य भाषा नबोल्ने हुनुहुन्छ भने बोल्नुहोस्। हाम्रो सारा रात प्रार्थनामा पनि आज बेलुका पनि छ, 1 घन्टा अन्य भाषा हुन्छ। अन्य भाषा आउँदैन भने कोही यता पल्टिरहेको हुन्छ, आउँदै आउँदैन। कतिले सोध्छ अन्य भाषा अब कसरी आउँछ भन्दा सर र स्वर्गबाट आगो आएर मलाई हल्ला आएर ट्याक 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 आउला सोच्छन्। त्यो विश्वासबाट पवित्र आत्मालाई ग्रहण गर्ने, अन्य भाषालाई ग्रहण गर्ने, भित्र आइसक्यो आत्मामा भन्ने विश्वास गर्ने, अनि भित्रबाट जे आउँछ बोल्ने हो, त्यसरी सुरुवात गर्ने हो। अनि शङ्का उपशङ्का नगर्ने, मेरो त होइन होला, यो मान्छेले प्रभुले दिएको मलाई चाहिँ होइन होला, मैले त यसको कपी गरेँ कि भने कहिलेकाहीँ उस्तै मिल्न सक्छ, स्वर्गबाट उस्तै आउन सक्छ, मिल्न नि सक्छ, नमिल्न नि सक्छ, तर बोल्नु पनि पर्छ, शङ्का गर्नु चाहिँ हुँदैन। आमेन। त्यस कारणले पवित्र आत्माले नभरिकन जिन्दगीमा गरेको कुनै पनि काम आशिषमय नहुन सक्छ। त्यसैले तपाईँ र म आत्माको भरिपूरी धेरै आवश्यक छ। हालेलुया। भरिनुहोस्, अन्य भाषा बोल्नुहोस्, अगमबाणी बोल्नुहोस्। आमेन। अनि उत्साह दिनुहोस् मण्डलीको परमेश्वरको महिमा र मण्डली वृद्धिलाई, मण्डलीलाई चाहिँ एउटा चाहिँ उत्साहको लागि बोल्ने हो है। आफ्नो फाइदाको लागि बोल्यो भने त्यो पनि एक दिन पतन भइहाल्छ। आफ्नो फाइदाको लागि चलाउनु हुँदैन। हालेलुया। त्यस कारणले प्रेमको लक्ष्य राख, दान वरदानको निम्ति तृष्णा चाहना हौ, अनि अजान नबस। सबैले भन्नुहोस्, अजान नबस, चाहना धेरै गर, उहाँले दिनु नै हुन्छ।
हर पल हर पल जे काम गर्नलाई पनि आत्माको भरिपूरि र अगुवाई चाहिन्छ। आमेन।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित हुन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यसकारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासवर्ड तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपूरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति, सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यसकारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले होइन, हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ होइन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद है। यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरको लागि धेरै भन्ने पनि छैन, थोरै भन्ने पनि छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ है। अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू, चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यसकारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ। यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ। लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।